राख्दिनँ। कस्तो मिठो। फरक भएको राम्रो हुन्छ क्या, मलाई चाहिँ त्यस्तो मनपर्छ।
हुन चाहिँ तर पनि
फर्स्ट एन्ड लास्टै हुन्छ जस्तो छ त मेरो यो अचारको त। अनि यो चाहिँ फ्रेन्च फ्राई, आलु फ्राई, अनि यहाँ चाहिँ साग, शमशेर पालुङ खाना।
बोल्दैन।
पापा भनिसु।
पापा।
गुड। टाइम टाइममा भिडियो मैले चाहिँ अपलोड गर्न सकिराखेको छुइनँ, बट बिहाको बेला म तपाईँहरूसँग अपडेट भइ नै राखेको हुन्छु। हेलो एन्ड नमस्कार, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ, बट एकदम धेरै बिजी बिजी भएको कारणले मैले भिडियो चाहिँ ल्याउन सकिरहेको थिइनँ। आफ्टर लङ टाइम मैले भिडियो बनाउँदैछु। सो आशा छ तपाईँहरूले मेरो भिडियो मन पराइदिनुहुन्छ होला अनि मेरो भिडियोलाई माया गरिदिनुहुन्छ होला, मेरो च्यानल सब्सक्राइब गरिदिनुहुन्छ, प्लिज माया गरिदिनु होला। सो आज चाहिँ म बाहिर, मतलब बाहिर त मोस्टली निस्कि नै रहेको हुन्छ, बट भिडियोहरू सुट गर्न पाइरहेको हुँदैन, किनकि कामले हिँडिरहेको हुन्छ नि त। अनि त्यतिकै त्यतिकै भ्याउँदा नि भ्याइरहेको हुँदिनँ, अनि त्यस्तै त्यस्तै भइरहेको छ। धेरै भइसक्यो मैले भिडियो सुट नगरेको। अनि आज चाहिँ म हल्का फ्री पनि थिएँ। अनि अहिले चाहिँ 3 या 4 बजिसकेको छ। सो म एकछिन बाहिर हल्का सब्जीहरू लिनको लागि जान लागिरहेको छु। यसमा मलाई चाहिँ भाइले सपोर्ट गरिरहेको छ, भाइसँग जान लागिरहेको छु। हल्का अलिकति टाढा छ नि त यो जुन हामी ठाउँ बसिरहेको छौँ नि त, यहाँनिर चाहिँ सब मतलब अलिकति त्यो हरेक चिजहरू पाउनको लागि किराना सामान सब्जी पसलहरू अलिकति निकै अलिक टाढा टाढै छ। अनि सो मेबी हामी विकली नै रासनहरू ल्याइराखेको हुन्छौँ। Let's see आज कति ल्याउन सक्छु, किनकि हिँड्दै जाने हो। अब भ्याएसम्म म सुट गर्छु, बट अलिकति फर्किँदाखेरि मलाई गाह्रो हुन्छ होला, किनकि अब सामानहरू बोकिरहेको हुन्छ नि त। सो हामी चाहिँ सब्जी लिन आएको, बट सब्जी किन्ने ठाउँमा अक्कमक्क पऱ्यो। खासै रहेन है, सबै सब्जीहरू छैन। तर अहिले दिउँसो पनि भएर होला खासै मान्छेहरू पनि। यो ठुलो ठुलो छ है खोर्सानी, कति ठुलो ठुलो। यो पिरो हुन्छ कि नै, मान्छे नै हुनुहुन्न, पुरै खाली बजार त। हामी चाहिँ घरको हल्का सब्जीहरू लिनुपर्ने थियो, अनि त्यसकै लागि यता आएको थियौँ, बट अलिकति कन्फ्युज भइरहेको सामानहरू चाहिँ खासै। त्यो कसरी हो खोर्सानी केजीको? आलु कसरी हो अन्त? ल प्याज यो कति भन्नुभयो? कुनै कुनै अस्ति लगेको हामीले त्यो निलो भित्र चाहिँ ग्रिन कलरको हुँदो रहेछ।
यसमा हुँदैन।
खोइ अरू लानु। ए यो राम्रो नै राम्रो हुन्छ।
राम्रो चाहिँ फेरि यो हो।
यही लैजाउँ। ओ दाइ एक केजी भयो?
बर्गर।
त्यही त, कति राम्रो है। पिरो छ है यो?
राम्रो छ, यो सिसाबुटुङ झन् पिरो छ यो।
आधा राखिदिनु न त, राखिदिनु। यो टमाटरको लागि दिनु।
कहिले शान्ति हुनुपर्छ कि फोनमा।
अँ त्यही त।
मान्छेले छान्नु हुँदैन भनेर रिस उठ्छ मान्छेलाई। कसले छान्नु न, छान्न पनि छैन भनेपछि सामान हेर्दा राम्रो नि त।
हो नि, त्यही त।
राम्रै भयो त, छान्न पाउँदैन भने होला भन्नु भन्नुभयो।
टमाटर हजुर
टमाटर पनि राम्रो रहेछ।
है।
यतिको त।
सो भाइ र म आएको सपिङ गर्नको लागि।
टमाटर र प्याज। अनि हामीले यो किनिसक्यौँ। अब चाहिँ हामीले यहाँ हल्का फर्स्ट टाइम आएको म पनि यहाँ टमाटरहरू। यो चाहिँ ठुलो बजार रहेछ। हँ, के अरे?
यस्तो यो के हो?
यो केही होइन। दे त हुन्छ। कति भयो दिदी?
कुन तर
त्यसरी नै सजिलो हुन्छ होला नि त। ल अलिकति जाऊँ। धनियाँ।
अब त्यसै पारेर हालेर रहेछ, त्यसै राख्नु।
कस्तो मिठो।
ल
यो 20को राखिदिउँ न।
20को।
एकछिन हेर्नु त।
डबल गरिदिनुलाई कि अब टाढा पुऱ्याउने हो। अरू त कम्प्लिट भयो है। के छ अरू?
लसुन छ।
लसुन
के हो मुला त
हाम्रो सपिङ। यस्तो यस्तो फरक फरक भएको राम्रो हुन्छ क्या, मलाई चाहिँ त्यस्तो मनपर्छ।
यो पनि ठिकै छ। यस्तो।
यस्तो फर्र भएको के, यस्तो पनि राम्रो, सबै राम्रो छ, बट त्यो चाहिँ राम्रो देखिन्छ क्या। यस्तो यस्तो।
अलिक चाम्रो चाहिँ राम्रो हुन्छ।
हँ?
अलिक चाम्रो चाहिँ दर राम्रो हुन्छ कि।
अँ,
भिन्नै होइन, यसकै त्यो ओइलेको भएर हो। भिन्नै त होइन। तपाईँ के लानु? अहिले ओइलेको भएर।
यो चाहिँ कहिलेको, पहिलेको?
होइन, अहिलेकै हो यो। यसको बोक्राहरू गएको छ नि, त्यसले अलिक महँगो छ।
यस्तो यस्तो हुन्छ हेर।
थाहा भयो।
धेरै के फरक छ।
सो हामी अहिले घर आइपुग्यौँ सब्जी बोकेर। हातको हालत चाहिँ यस्तो पुरै यहाँनिर एकदमै गाह्रो भयो। अनि हामीले चाहिँ अनप्लान नै यताउति धेरै सपिङहरू गऱ्यो। अनि सो हामीले चाहिँ सबै सामानहरू चाहिँ ल्याउन पनि सकेन। अनि त्यही भएर अहिले हामी चाहिँ अहिले थोरै आधा सामान ल्यायौँ। अनि भरे एकछिनमा फेरि हामी चाहिँ जान्छौँ। अहिले चाहिँ मैले मुला, मेन चाहिँ म मुला किन्न भनेर गएको थिएँ, किनकि अचार लाउनु पऱ्यो भनेर। अनि सो मुला थोरै लिएर आएको। दिउँसो छ नि त, घाम लागिरहेको छ। काठमाडौँमा चाहिँ अलिकति वेदर एकदम फ्लेक्सिबल, अल ओभर नेपालभरि होला, अलिकति वेदर एकदम फ्लेक्सिबल भएको कारणले अहिले घाम लागिरहेको छ। सो म चाहिँ थोरै मुला लिएर आएको छु, त्यसलाई चाहिँ धोएर सुकाएर भोलि अब घाम लाग्छ लाग्दैन, सो त्यसलाई चाहिँ म आजै धोएर हल्का सुकाएर राख्नु पऱ्यो भनेर हतार हतार गरेर आइरहेको छु।
अनि यहाँ माथि त 340 अरे हौ न, अघि सोधेको, अघि कि हिजो पो।
हिजो अस्तिको दिन तपाईँलाई म
140, ए 100 340 अरे। अनि तल अनि त्यति डिफ्रेन्ट।
कुन बट्टामा हाल्ने हौ यो?
200,
ल्याउनु पर्छ नि, यति नै हो भन्छ कि अब ए सब बजार यसरी चलाएछ पाएको त गर्छ अस्ति रिस उठ्छ।
280 पर्ने। त्यो कति सन्केकोहरू के माथिको मान्छेहरू।
डबल महँगो रहेछ।
अनि यो माथि साह्रै सन्केकोहरू रहेछ हौ पसलहरू।
फेरि मान्छे कति धेरै जान्छ नि त,
तरकारी त्यही भिड भएर नि हो अलिक त, जति भन्यो त्यतिमै हालिदिन्छ मान्छेहरूले। अनि त्यहाँ तलको बजार चाहिँ बजार थाहा नभएको कि
यहाँ गरम छ।
थाहा रहेनछ मान्छेलाई प्रायः, कति खुल्ला के।
मान्छेलाई। आ टन्नै थियो मुला।
अँ
अस्ति त थिएन, तर बेलुकी गएर होला सकिसकेको थियो।
बजारै खाली थियो अहिले।
दिउँसो त खाली नै हुन्छ त, बेलुकी र बिहान त हो।
यहाँ पनि यसो मान्छेहरू आउँदाखेरि चाहिँ दिने राखिराख्नु पर्छ, तर धेरै टिक्दैन है मुलाको अचार।
ठिक छ, सानो सानो बट्टामा राख्नुपर्छ कि यस्तोहरू।
त्यही पनि मैले हराइदिएको थिएँ तिमीलाई मैले, त्यही भएर ठुल्ठुलो बट्टा लिएको रहेछ त्यो बिराङलाई पठाइदिनुलाई।
होइन, मैले पहिलेदेखि नै सोचिरहेको थिएँ सानो बट्टामा भयो
मैले नि भेनाजुको लागि नि एक दुई वर्षसम्मको अचार हुन्छ, कति राम्रो राम्रो अचार भइरहेको हुन्छ।
भने चलाए पनि खाइरह्यो भने हुन्छ है दिदी।
उसको कागतीको अचार, मुलाको अचार, आँपको अचार मैले कति टुटाउँथिनँ त अनि
तेल झरर पारेर राख्नुहुन्थ्यो नि गाउँमा पनि।
कति दामी हुन्थ्यो त अनि।
यसको लागि चाहिँ धारा तेल ल्याउनु पर्छ।
ऊ
तेल
त्यो खाना त अँ हौ ल्याउने त नि,
धारा तेल अर्को भयो नि हुन्छ अरे होइन?
हुन्छ सूर्यमुखी पनि मिठो त नि राम्रो सनफ्लावर।
अन्त तपाईँहरूले कुन चाहिँ लानु?
सनफ्लावर पनि छैन नि त।
मैले त ऊ चाहिँ खोर्सानीको त उनी धारा तेलमै हालेँ नि।
मुलाको चाहिँ?
मुलाको त उसमा।
अस्तिको चाहिँ उसले नै हालेको तोरीकै
त्यति खानु पर्ने तरकारी। त्यो अहिले खाँदिदिनु पर्ला त्यो पुरानो बट्टामा,
हाम्रो बहिनीले चाहिँ ज्वाइँको लागि यहाँ अचार तयारी बनाउँदैछ।
सबैको लागि नि, के को ज्वाइँको लागि मात्र,
विशेष त ज्वाइँकै लागि होला।
नत्र यसो जागर
नत्र त्यो चाहिँ हो है।
नभए कहिले जागर चलाउँथिनँ तैँले अचारमा। अनि अचार बनाउने भनेर यसैचोटि हो सुनेको।
होइन, फर्स्ट टाइम हो, लाइफकै फर्स्ट टाइम हो अचार बनाउने भनेको चाहिँ, नत्र हामी त्यो इन्ट्रेस्टै हुँदैन नि त।
अचार यसले फर्स्ट टाइम बनाउँदैछ, कस्तो बनाउने हो?
मैले पनि होइन, आफैले बनाउँछु, म लाउने बेलामा चाहिँ यसले ल्याएको मात्रै भन्नु न।
तर
तै आफै बनाउनु पर्यो।
खानु चाहिँ रुचाउने हो नि त फेरि यो त अचार चाहिँ एकपल्ट होइन खाने हो।
अन्त नि
एकपल्ट त कहाँ आइसक्छ एकचोटिमा।
म चाहिँ बरु खाँदिनँ, लाउनुहरू चाहिँ रहर लाग्छ मलाई चाहिँ।
हाम्रो अमनले कति मन पराउँछन् नि मुलाको अचार, दाल हुनुपर्छ।
मलाई अचारहरू धेरै खानु मन पर्दैन यस्तो साँधेको,
म पनि सादेको त खाँदिनँ है, टमाटरको मात्रै मनपर्छ मलाई। सादेको अचार मलाई खासै मन पर्दैन।
राम्रो हुँदैन नि भन्छ, तर मलाई
नखानु त भन्छ तर अब मिठो हुन्छ नि त,
हो
यो अचार खानु हुँदैन नि भन्छ साँधेको।
ए त्यसो भने नलाउनु पर्ला,
ग्यास्ट्रिक हुने होइन। खानु के हुन्छ त?
अहिले त
कहिलेकाहीँलाई चाहिँ हुन्छ होला।
कत्रो रहेछ है मुला आमामा, यो त
सकेको छोड्नु भएको
यो ठुलो रहेछ।
हो,
होला, राम्रो हुन्छ।
सलाद खाँदै बस्नु पर्ला त्यसो भने।
त्यही भएर वास्ता गर्नु भएको छैन, नत्र ल्याउनु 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 लगाउँ भन्नुहुन्थ्यो नि त अरू बेला।
कसले ज्वाइँले? ज्वाइँले ज्वाइँले अनि आमै कति गर्नुहुन्छ दिदी भन्दै गुन्द्रुकमा नि खासै इन्ट्रेस्ट
भन्नुहुन्थ्यो।
पहिले पहिले
गर्नु भएको छैन अहिले। न त पहिला त अनि मैले दिदी लु गुन्द्रुक पकाउनु, तपाईँले पकाउनु भएको गुन्द्रुक साह्रै मिठो हुन्छ भन्नुहुन्थ्यो नि त।
होइन सस्तामा
कहिलेकाहीँ खानुलाई चाहिँ राम्रो हो, त सधैँभरि खाइराख्नुलाई चाहिँ खासै राम्रो होइन कि हेल्थको लागि चाहिँ। मान्छेले चाहिँ देखाउनको लागि सबै के के खाइरहेको हुन्छ,
होइन,
त्यो खासै राम्रो चाहिँ होइन भन्छ जे पनि।
अनि त्यो कुहाएर खाने कुरा हो अनि त्यही भएर नि हो।
अनि त्यही हो, कुहिएर त अमिलो भएको है।
त्यही हो हुन चाहिँ, तर पनि
फर्स्ट एन्ड लास्टै हुन्छ जस्तो छ त मेरो यो अचारको त कहानी पनि।
होइन के हुन्छ नि, खाने हो नि, ताजा ताजा खायो
खाने हो नि होइन,
फर्स्ट एन्ड लास्ट अचारको कहानी पनि मेरो त लाइफको।
केही हुँदैन।
अब यसलाई सुकाएर
यति बेला यतिकै सुकाइदिएर भोलि काट्दा नि हुन्छ, चाना बनाउँदा हुन्छ,
ओइलाएर मात्रै काट्नु होइन?
यतिकै गर्दा नि हुन्छ। त ओइलाएर आज अब यति बेला भइसक्यो के को भने
होइन त्यही त, आज त कहाँ
भोलि दिनभरि डल्लै छोड्ने।
खै के गर्छु अब।
के छ त दिदी अचार लाउनलाई एक्सपोर्ट हुनुहुन्छ, के गर्नुहुन्छ? यतिको भयो धोको
भइहाल्यो त नि, सफा रहेछ
त्यहाँ सामानहरू राम्रो आउने रहेछ है।
त्यही।
सफा गरेर ल्याएको, डाइरेक्ट उता बिरगन्जबाटै ल्याउँछ अरे नि त, सोधेको थिएँ मैले।
सस्तो पनि
त्यो उहरू चाहिँ आलुहरू प्याजहरू
कत्रो कत्रो गोदाम मलाई त्यहाँ त आमामा साँच्चै नै तिरिमिरी आँखै तिरिमिरी हुने के त्यहाँनिरको पसल हेर्दा त।
अनि आलुको पनि प्याजको पनि लसुनको पनि।
अहिले त
म त सुरुमा राति गएको झिल्ली आमामामा आँखै मेरो
बत्ती बालेको थिएन होला अहिले त, कि बालेको थियो अहिले नि?
बालिरहेको थियो अलिअलि कुनै कुनै ठाउँमा।
राति त आमा म त आँखै तिरिमिरी भएको, के साह्रो भिड।
यो अहिले के को चर्चा भइरहेछ भने यहाँनिर एउटा तरकारी पसल रहेछ, अनि सो त्यहाँ चाहिँ म फर्स्ट टाइम गएको पनि आज, अनि दिदीहरूले पनि फर्स्ट टाइम नै 1 मन्थ जस्तो होला थाहा पाउनु भएको, अनि त्यही कुरा गरिराख्नु भएको छ, एकदमै ठुलो पसल रहेछ भनेर।
अब यसलाई यत्तिकै तराइदिनु घाममा। आमा छोरा अनि साथमा चाहिँ म अमनको बर्थडे आज चाहिँ खासै ठुलो सेलिब्रेसन छैन, बट यत्तिकै, किनकि सबै फ्यामिलीको प्रत्येक घरमा चाहिँ सबैजना अलिकति अनवेल हुनुहुन्छ। अनि त्यही भएर चाहिँ हल्का त्यस्तो ठुलो प्रिपेरेसन छैन। अनि हल्का अहिले चाहिँ हामी केक लिनको लागि जाँदैछौँ उसको। अनि अघि चाहिँ दिउँसो थियो, अनि सो म चाहिँ दिउँसो अलिक टोपी नलाइ हिँडिराखेको थिएँ किनकि घाम लागिरहेको थियो, बट एकदम चिसो छ। अहिले चाहिँ हामी खाजासाजा खाएर बाहिर जाँदैछौँ, हल्का कामहरू छ अनि त्यही कामहरू गर्नलाई। अनि चिसो भएर मैले चाहिँ टोपी लगाइराखेको छु अहिले। यहाँ दुईजना डनहरू चाहिँ भोलि उनीहरूको पालो होला बिरामी हुने। सो सबैजना अहिले चिसोले ग्रसित हुनुहुन्छ। सो सबैजना आफ्नो ठाउँमा सेफली बस्नु होला सबैजना।
भोलि पालो तपाईँको हो, मेरो होइन।
यो जस्तै जस्तै भइरहेको छ चिसोले गर्दा चाहिँ सबैलाई अलिकति 2-3 दिन भयो घाम पनि खासै लागेको छैन नि त।
ए
अनि सो त्यसैले गर्दा चाहिँ सबैलाई अलिकति हेल्थमा प्रब्लम भइरहेको छ। हाम्रो पनि फ्यामिलीमा त्यस्तै त्यस्तै प्रब्लमहरू आइरहेको छ। अनि सो आज सानो केक काम छैन, गेम भेटेपछि त
फ्राई प्याक हो कि
खाने होला हौ एउटा बुनु। यो
एउटा बुनु थियो अरे।
अनि नाम के भन्नुभयो? अमन। अमन
A double T
AMAN
am
AN
ल बनाइदिउँ कि नदिउँ?
बनाइदिनु न।
कुचिन्छ।
सानो हुन्छ नि।
यो त सानो हुन्छ नि हौ तिमीलाई त। के हो यो त? भयो नि तिमीलाई हौ, एउटा ठुलो खालको। त्यो त हुँदैन, सानो हुने रहेछ।
भइहाल्छ।
यही हुन्छ।
त्यही त्यो राम्रो छ भने गोल्डन। हामी चाहिँ अहिले सबै सामानहरू लिएर घर जान लागेको छौँ। अनि यो ठाउँमा चाहिँ म फर्स्ट टाइम आएको।
कस्तो अनौठो नै ठाउँ रहेछ, सुनसान हो।
सुनसान कि सबै। यस्तो ठाउँमा बस्नु चाहिँ रमाइलो हुन्छ होला, शान्त हुन्छ नि त। यो बाटो पनि यति सानो छ कि। हामी चाहिँ यहाँ सामानहरू लिन आएको थियौँ। के
के
एक्सो ए ट्याक्सेस मन्टेसोरी कि के रहेछ यो? ए
तलबाट देखेँ कि मैले अक्षर, म त
मन्टेसोरी पो रहेछ त्यो त।
के भनेर सोचिरहेको कि
यो ठाउँमा चाहिँ हामी फर्स्ट टाइम आएको यताबाट होइन, त्यही त।
उ यताभित्र नि। तल नगर,
अलि छिटो हिँड, छिटो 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 छिटो।
नगर न, सबै सुन्छ।
यति सानो बाटो हेर्नु न, यहाँ बाइक पनि हिँड्न सक्दैन होला।
सक्दैन कति कुदो।
म नि कुदाइदिन्छु होला, तर यहाँनिर चाहिँ बाइक गाडी सिकाउने ठाउँ छ। सो मलाई पनि एकदम सिक्न मन लागिरहेछ बाइक चाहिँ। Let's see, फ्युचरमा गएर त्यो प्लान पनि सक्सेस हुनसक्छ। म चाहिँ यो ठाउँमा चाहिँ फर्स्ट टाइम आएको हो। अनि यो ठाउँमा चाहिँ कता कता छ त सामानहरू किन्ने पसलहरू पनि। हजुर। सो हाम्रो चाहिँ अहिले डिनर रेडी हुँदैछ। अनि अझ मैले चिकन फ्राई गरिरहेको छु रोस्टको लागि। रोस्ट भन्दा नि अब थाहा छैन के हुन्छ पनि, बट यसलाई चाहिँ फ्राई गरेर यस्तो बनाउँदैछु। अनि यो चाहिँ फ्रेन्च फ्राई, आलु फ्राई, अनि यहाँ चाहिँ साग, शमशेर पाल्ने खाना नर्मल्ली।
जस्तो पहिले खाइन्थ्यो त्यस्तै। अनि आज चाहिँ त्यस्तै त्यस्तै छ, हेर्दै गर्नु। अनि हामीले चाहिँ चिकन उतापट्टि चाहिँ मैले अघि चिकन ग्रेभी बनाएर आएको, यतापट्टि चाहिँ दिदीले तयार गर्नुभएको। बर्थडे बोय नाचेको आमा यता। हजुर, हौ अब हजुर कहाँ जा मदि धन्कु धन्कु। ए देखाएको गाडी बाबाले ल्याइदिनु भएको, अनि गाडीले कुल्चेको है, ठोको हुन्छ है। हाच्चुङ, गड ब्लेस you. हजुर, त्यही लडु हुन्छ, लडु लडु लडु। औ हजुर हजुर, के लैछ हो? हजुर, आमा डिजे लाएर पुरा अमन दादा ready. Baby don't do, what are you doing?
यहाँ बस्न भन्छ आइज।
आमा मेसी, हुज मेसी?
मैले लेखेँ, मैले लेखेँ।
गुड। ममा डर लाग्दो चक्कु अबु।
यहाँ खानु।
अनि अब चाहिँ बर्थडे बोयहरूको
त्यो मिलेको छैन।
सामु सार्वभौमै बहिनी एक मेची महाकाली। दादाको बर्थडेमा दुईजना भाइहरू कति मजाले बसेको। लिबुको भाइ हो दुईजनै, लिबुको दुईजना भाइ। अनि लिबु चाहिँ कतिजनाको त भाइ? थ्रीजनाको भाइ, ए फोरजनाको। आमामामा
सानो बिग्री हुन्छ।
न
ज्ञानी ह्याप्पी बर्थडे दादाको।
ओ यहाँ कसले कोरिसक्यो भाइले।
अब आज
अब एकछिनमा काट्ने हो।
आमा ल ल सरी सरी, के छ यहाँ?
त्यो सानो
किन बोल्दैन?
यो त छैन त यसमा त।
लु भयो।
के के निस्क्यो?
गएको अरे। ओ उल्टो काटेपछि हुन्छ, चलाउनु जान्दैनौ?
गो गो मेरो काली त भन्दैछ यहाँ।
यसरी हो नि त नि केक
अनि
यो मेरो बर्थडे।
काट्ने।
निकाल्नु कसरी?
निकाल न त्यसरी चक्कु हो, त्यसरी निकाल।
हातले?
थोरै थोरै गर न। ल अब मलाई खुवाइदिने, पहिला उसलाई खुवाइदिनु,
आमा मम्मीलाई
ए मैले पहिले मिठो हुँदो रहेछ।
टिका लगाइदिनु यसैको। ल मेरो छोरालाई ह्याप्पी बर्थडे ज्ञानी है।
आमा अट्छ कि मुखमा।
Happy birthday Aman.
ल ल मम्मीलाई यसै खुवाइदिने।
ओ सानो भाइले हतार परिसक्यो यहाँ।
सानो
चिसो।
बर्थडे अरे उसले नि।
म बोटुमा खान्छु।
Happy birthday Aman, happy
बटुमा यसमा खाऊ,
म यत्रो खान्छु, यत्रो।
birthday Aman, happy birthday
यसमा खाऊ।
पैसा पनि दिनु।
Aman, happy birthday Aman.
पैसा माग्नु थाल्यो त बर्थडे भयो त। Happy birthday.
राख्नु न तल तल।
यो म यो चाहिँ खाँदिनँ, सेतो।
यहाँबाट नि भाइ दादाले खाएको देखेर आएको हेर्नु न, यो सामुले
कान्छ नखाने
अँ, भाइले आफै लियो।
आफै लिएको हेर्नु न त चक्लेट। अनि यहाँ भाइले हेर्दैछु उहाँ।
यो सेतो खानु हुँदैन यो।
माइली खाँदैन।
मैले
अँ
छोरी ल्याऊ
खायो भने त फेरि
हाम्रो चाहिँ सबैजना परिवारको मान्छेहरू चाहिँ अलिकति अनवेल हुनुहुन्छ, अनि त्यसैले चाहिँ आज सानो दुई परिवार मिलेर पार्टी मनाउँदैछौँ।
अमन खाने रोशन खाने हो, खानु
नखुवाइदेऊ न भाइलाई, धेरै खुवाउनुहुन्न।
ह्याप्पी बर्थडे भन्नु,
ह्याप्पी भनिदेऊ, ह्याप्पी भन्ने
ह्याप्पी बर्थडे भन्ने।
त्यो केक नखाउँ, सेतो खानु।
हो। अनि हेर्नु न, उसले चाहिँ हेरेको हेरेकै भएको दादाले खाएको।
अमन खाने नखाने केक?
ल
ल अमन खाने?
ल्याऊ रुख ल्याऊ।
ल ल
म पनि टिका लगाइदिउँ क्या भन्दा
नखाने नखाने अरे।
ल
नखाने, खानु मान्दैन खासै उसले।
लु खा त।
खै त
तिमीहरूले एउटा खाएको?
यो तपाईँलाई ए।
होइन।
सो हाम्रो चाहिँ अब खानासाना खाने बेला भइसक्यो। यो चाहिँ मैले ग्रेभी बनाएको चिकन, अनि यो अघि मैले देखाइसकेँ। यहाँ मुनि साग, यो फ्रेन्च फ्राई, अनि यो चाहिँ यसमा अझै सामानहरू मिक्स गर्नु छ, तर म अहिले एकछिनमा गर्छु।
मैले यसमा एड गर्नको लागि चाहिँ योहरू कटिङ गरेर राखिराखेको छु। अब चाहिँ म यसमा एड गर्ने अनि हामी खान्छौँ तपाईँहरूसँग। सो म तपाईँहरूसँग भोलि भेट्नेछु। आज चाहिँ म अलिकति हतार हतार पनि छु अनि यसो यता यता के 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 भइरहेको हुन्छ त्यस्तै त्यस्तै गर्दा गर्दै अनि भ्याइँदैन। अनि म तपाईँहरूसँग भोलि नै भेट्नेछु। मेबी भोलि चाहिँ हामी अरू अरू पनि आउनुहुन्छ कि। Hello, good morning everyone. अहिले चाहिँ म बिहान उठेर घाम तापेर बसिरहेको छु। एकदम दुई तिन दिन चाहिँ भएको थियो है। हिजो चाहिँ घाम लागिरहेको थियो, बट आज पनि घाम लागिरहेको छ बिहान बिहान। अनि त्योभन्दा 2-3 दिन अगाडि चाहिँ एकदम चिसो वेदर, घाम नलागेको अनि पानी पर्ला जस्तो भइरहेको थियो नि त। अनि सो हिजोदेखि चाहिँ एकदम मिठो घाम लागिरहेको छ। सो तपाईँहरूकोतिर कस्तो छ अनि के के गर्दै हुनुहुन्छ चिसोमा? एकदम अब मान्छे बिचरा सामु चाहिँ यहाँ राख्ने, दादाले चाहिँ फालिदिने। नफालिरे नि त, नफालिरे। यो दादाले त हो नि, दादाले है ज्ञानीको न। अँ सरी देवी नगर्दै भाइले आफै राख्छु रे। नगरी म गर्छु भन्दैछु। मिवानीलाई हेरी गर है। कलेक्ट गर्दैछ बिचरा उसको थोत्रो गाडी अरे।
अरे।
Baby don't do. Miwa come go लिबु। खेल्यो खेल्यो जानु खेल्यो। वाउ वाउ, बेबीको क्युटी स्लिपर। वाउ। त्यो चाहिँ हामी यहाँ छतमा एकछिन बसिरहेको छौँ बिहान। यति मिठो घाम लागिरहेको छ है।
यति मिठो गुन्द्रुक हुँदैछ यहाँनिर।
अँ वा, गुन्द्रुक पनि लाउनु भएको यो दिदीले। अनि त्यहाँ पनि छ, बट यता पनि छ, त्यहाँ पनि छ गुन्द्रुक लाउन नै।
हिजो त अब दादाको बर्थडे पो अब।
अँ हिजो बर्थडे दादाको।
अब होली।
एक लट चाहिँ दिदीले योभन्दा बढी निकाल्नु भयो है। यति मिठो अमिलो गुन्द्रुक भएको छ। त्यो गुन्द्रुक चाहिँ हामीले अचार बनाएर खाएको थियौँ है।
को हो?
अनि ढिला ढिलै भएको थियो सुत्नलाई।
सुँगु सुँगु।
मेबी 2, म त 3 बजीतिर मात्रै सुतेको हो।
यसलाई हँसाएर मार हो।
के गर्छ?
त्यो निचोरेर यसरी मुखमा
हो,
मुख बटारेर।
कस्तो कस्तो एक्टिभिटिजहरू गरेर हुन्छ, एउटा एक्सप्रेसन किङ हुन्छ। अब हाले नकुट न त। अनि हिजो चाहिँ म अलिक ढिला ढिला सुतेँ किनकि बुढोको कामहरू थियो। अनि उहाँ चाहिँ 1 बजीतिर मात्रै आउनुभएको थियो। सो त्यतिखेर एकछिन हामी कुरा गऱ्यौँ।
खाने नै हो नि त यो, खानेकुरै हो नि त नि, नखानु पो।
अनि त्यसपछि म सुत्न पनि 1 बजीतिर सुतेको थिएँ। अनि बेडमा, मतलब बेडमा।
सानो भाइ, सानो भाइ, वा
अनि त्यसपछि चाहिँ एकछिन कुरा गरेर 3 बजीतिर म सुतेको थिएँ।
खै भाइ, भाइ भने
अनि त्यसपछि बिहान अहिले हामी 9 बजीतिर उठ्यौँ।
भाइ,
अनि त्यसपछि हामी यहाँ छतमा घाम तापिरहेको छौँ बाबुहरूसँग खेल्दै।
सानो भाइ, सानो भाइ।
अनि अहिले यति मिठो घाम लागिरहेको छ।
यो अचार
हिउँदमा अब सबैभन्दा प्यारो घामै लाग्छ कि सबैलाई।
यो कसको बट्टा हो?
अनि बिहान बिहान झन् यति मिठो घाम ताप्न पाउँदा त वा मन एकदम।
भयो पसलबाट हाम्रै पसलबाट कि यस्तोमा चक्लेट हुन्छ नि, मैले त्यो
अहिले मलाई आँखा हेर्न पनि अप्ठ्यारो भइरहेको छ किनकि उता घामको रिफ्लेक्सन आइरहेको छ नि त आँखामा।
भित्र कति
अनि सो त्यही भएर चाहिँ आँखा हेर्न अलिकति गाह्रो भइरहेको छ।
चोको पाइदिन्छ कि
सो म आँखा चिम्लेर बोलिरहेको छु। अनि म चाहिँ अहिले अब यो मुला हिजो मैले लिएर धोएको थिएँ, अनि यसलाई चाहिँ अहिले कटिङ गरेर, अनि मैले खोर्सानी पनि लिएको छु, त्यसलाई पनि कटिङ गरेर अनि
त्यही भित्र हुन्छ कि यस्तोमा त्यो अमन्दाको बाँडेर यो बट्टामा बाँडेर
दिदी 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 आया हेर न कस्तो छुचो छ
अनि पैसा सबैले
किन्छ पैसा
भने।
दिन्छ।
बर्थडे
अनि त्यसपछि अचार लाउने हो। मैले अस्ति पनि एक लट चाहिँ मैले अचार लगाइसकेको आया। अनि दिदीहरूले पनि लाउनु भएको थियो, अनि सो मैले पनि लगाएको छु। त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु। That is
बस्न त।
यो चाहिँ अस्ति मैले दिदीहरूले ल्याइदिनु भएको थियो। अनि सो यो चाहिँ यस्तो भइरहेको छ। यसलाई चाहिँ मैले हरियो खोर्सानी होइन, सुकेको खोर्सानी हालेर बनाएको। अहिले यसपालि चाहिँ मैले हरियो खोर्सानी हालेर बनाउने भनेर मैले हरियो खुर्सानी लिएर आएको छु। यति ज्ञानी छ सानो। आ आ आबु आबु, no baby, don't do this, don't do this, dirty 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 गाल।
लु बाबा ऊ सूर्यजी।
सामु मिवा, don't do. खोइ झन्।
यसो गरी कस्तो दामी। मैले त साग कलेक्ट गरिरहेको थिएँ। कति धेरै साग।
सबै फोहोर आमा। आमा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 , लु त्यति आयो हुन्छ। मिवा मिवा गर्ने काली न ल लेखी गर नि त, लेखी लेखी लेखी। आमा, दादाको पो बिगार्दैछ त, दादाको नि त यो पक तिमीलाई के हो पारा। सो हामी चाहिँ अहिले यहाँ घाम तापेर बसिरहेको छौँ। अनि अहिले चाहिँ म बाहिर जान्छु भनेको थिएँ, बट बाहिर जान चाहिँ म सकिनँ, किनकि यहाँ घरमा मेरो सानो कामहरू पनि थियो। त्यो काम गर्दा गर्दै अनि मैले चाहिँ एउटा इम्पोर्टेन्ट काम, ओ बेबी यता आऊ, सबै दादाको कपीमा लेखेर मुला काट्छु भनेको थियो, त्यो पनि भ्याएको छैन। अनि मेबी आज भ्याउँदिनँ पनि होला। मोस्ट इम्पोर्टेन्ट कामहरू मैले गरिरहेको छु, त्यसकै लागि अलिकति। हजुर यता चिसोमा नगइस्यो न त हौ कालु, दादाको सबै यहाँ नोटेसन बिगारिदिएर। अनि अब चाहिँ दिन छोटो भयो जस्तो लागिरहेछ कि अब धेरै कामहरू गर्नुपर्ने थियो, बट आमामा नगरिदिनु बाबु, अलि फेरि बाबाले अहिले कराउनुहुन्छ। यहाँ कोरी यता आइज। बच्चाहरूसँग झन् गर्न लागेको कामहरू पनि त्यो लेन्दी भएर जान्छ कि, त्यो टाइमै मिलिरहेको हुँदैन। अनि घरि के भइरहेको हुन्छ, घरि के भइरहेको हुन्छ, के गर्नुपर्छ के भइरहेको हुन्छ। बेबी बाई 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 गर्नु। ओके, म पनि बाई बाई। दादाको बर्थडे गिफ्ट आयो, वा पापा भनेर उनीहरू चाहिँ।
पेन नो पापा, पापा छैन छोया म निन्छु है।
सो अहिले भर्खरै नाइसा पनि आइपुगेको छ। नाइसा नगर न, नाइसा दिदीले चाहिँ अमन दादाको लागि बर्थडे गिफ्ट ल्याइदिएको रहेछ। सो उसले चाहिँ देखाउँदैछ। अहिले हामी चाहिँ सेलरोटी रे, जहिले अहिले सेलरोटी बोकेर आउँछ। How can open this? Wow, यो तिनवटै पोका, यो सेलरोटीको पोका। बेबी खाने? So tasty. पापा भने?
पापा।
पापा पापा आम्मा गर्छु म भन्यो। गाडी पनि नखेल्ने रे अहिले पापा पाएपछि। पापा भन्यो? पापा
ए एक्लो एक्लो पापा खाने, मलाई नदिने बुहारी मिउलाई।
पापा भनिसु।
पापा।
गुड।
दादा भन्ने।
बाबु।
म चाहिँ बेलुकाको डिनर रेडी गर्दैछु। अनि दिउँसो चाहिँ अलिकति बाबुहरूसँग अनि अरू अरू कामहरू गर्दा गर्दै उनीहरूसँग झन् ढिला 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 मैले अघि लेन्दी हुन्छ, सो त्यसैले अहिले अलमोस्ट 8 पनि बज्न लागिसकेको छ। अनि सो म चाहिँ खाना, यहाँ खाना अनि दाल, त्यसपछि यहाँ चिकन, अहिले यसलाई म ग्रेभी बनाउँछु, तपाईँहरूलाई यो म एकछिनमा देखाउँछु। अनि हिजो पनि हामी सपिङ मतलब अब ग्रोसरी सपिङ नै थियो, अनि त्यस्तै त्यस्तै सब्जीहरू लिन गएको थियौँ। अनि आज पनि दिदीहरूले सब्जी लिएर आउनुभएको छ। हाम्रो चाहिँ बर्सात हुन्छ दिदीकै। अस्ति 4-5 दिन अगाडि पनि लिएर आउनुभएको थियो, फेरि मैले त्यो भिडियो बनाएको थिएँ, बट त्यो मैले किनकि यस्तो हुन्छ कि अब आफ्नै कामहरू पनि भइरहेको हुन्छ। अनि झन् बाबुहरूसँग त भिडियो बनाउँछु भन्दा टाइमै मिलिरहेको हुँदैन कि। अनि एउटा भिडियो बनाएँ त्यो कन्टेन्ट कम्प्लिट भएको हुँदैन नि त। अनि सो त्यसरी चाहिँ म भिडियोहरू अपलोड गर्न राख्न सकेको हुँदिनँ। सो त्यसको लागि सरी, तपाईँहरूसँग टाइम टाइममा भिडियो मैले चाहिँ अपलोड गर्न सकिराखेको छुइनँ। बट बिहाको बेला म तपाईँहरूसँग अपडेट भइ नै राखेको हुन्छु। अनि आज चाहिँ हामीले के ल्याएको छौँ त सब्जीमा, मतलब साग। अनि हाम्रो साग चाहिँ रेगुलरै हुन्छ, किनकि भेजमा। अनि यो चाहिँ ब्रोकली, अनि यसमा चाहिँ चाइनिज साग। यो चाहिँ जुन हामीले चाहिँ मलाई चाहिँ स्पेसली चाउचाउ या करेन्ट चाउचाउ जेमा पनि साग हालेर खाएको चाहिँ एकदम टेस्टी लाग्छ कि।
चाउमिनमा पनि मिठो हुन्छ यो।
चाउमिनमा पनि मिठो हुन्छ। सो अनि हामी चाहिँ यस्तो चाइनिज सुपहरू बनाएर खान्छौँ नि त, अनि त्यसको लागि पनि चाइनिज साग बेस्ट हुन्छ। म त्यो पनि तपाईँहरूलाई म देखाउने छु, त्यो हामीले चाइनिज सुप बनाएको पनि। अनि यो चाहिँ यसलाई के भन्छ, सिमी सोस्टा समथिङ के भन्छ, अनि यसलाई नि सिमी नै भन्छ होइन,
सिमी भन्छ। अँ, यो दुई खाले हुन्छ नि त सिमी।
सिमी। अनि यो चाहिँ सोस्टा, अनि यहाँ चाहिँ मुला। हिजो पनि मैले मुला लिएर आएको थिएँ, अनि आज पनि दिदीहरूले मुला लिएर आउनुभएको रहेछ। सो अचार बनाउनको लागि हिजो पनि तपाईँहरूसँग जस्ट किडिङ भएको थियो है। हामी चाहिँ यस्तो मुलाको अचार चाहिँ खासै नखानु भन्दो रहेछ नि त, गुन्द्रुक पनि नखानु, कुहिएको चिज भन्दो रहेछ। सो अमिलो भएको चिजहरू अनि बट दिदीले फेरि आज लिएर आउनुभएछ। कहिलेकाहीँ खानालाई चाहिँ त्यति धेरै असर गर्दैन होला, बट रेगुलर खाइराख्यो भने चाहिँ त्यो गालेको अचारहरू गुन्द्रुकहरूले मेबी असर गर्छ होला है, त्यो चाहिँ मलाई थाहा भएन। अनि यो चाहिँ टमाटर, हिजो पनि मैले टमाटर लिएको थिएँ। अनि खोर्सानी पनि मैले हिजो लिएर आएको थिएँ, बट दिदीले आज पनि लिएर आउनुभएको छ। हिजो चाहिँ हामी त्यति धेरै सपिङ खासै गर्न सकेन, किनकि बोकेर आएको थियौँ नि त हातले। अनि आज चाहिँ दिदी गाडी लिएर जानुभएको थियो, सो अरू अरू सामान पनि लिएर आउनुभएको छ। आजको चाहिँ हाम्रो यो सपिङ यस्तै छ। बट अब चाहिँ म फटाफट खाना बनाएर यसलाई चाहिँ म फ्रिजमा राखेर, मेबी यो अट्दैन पनि होला हौ, फ्रिजमा अलरेडी धेरै सामान छ। Let's see कति आउँछ।
ओह, फ्रिज त भरि।
सी हाम्रो यो चाहिँ सायद यो प्लास्टिकमा राख्नुहुन्छ हुन्न थाहा छैन है, बट हामी चाहिँ प्रायः प्लास्टिकमै युज गरेर हुन्छौँ। तर फ्रिज पनि अलिक फोहोर फोहोर छ, भ्याएकै छैनौँ कि हामी अलिकति बिजी बिजी छौँ, समथिङ फर स्पेसल कामहरू भइरहेको छ त्यसको लागि। अनि यो चाहिँ हिजो अमनको बर्थडे थियो नि त, अनि हामी आज पनि हामीले केक खाएर बसेको, किनकि हिजो धेरै मान्छे थिएनौँ अनि सबैलाई खासै प्रायः चिसो पनि लागिरहेको छ। अनि सो अलिकति हाम्रो चाहिँ मेसी छ कि यो किचन चाहिँ। अनि यसलाई पनि म यतै राख्छु, ठाउँै छैन यार।
मुनि छैन त्यो तल, त्यस तलमा खाँदिनँ नि त्यो घर निकालेर।
त्यसमा चाहिँ ऊ टमाटर,
ए
त्यो टमाटरको लागि
फ्रिज त
यहाँ अलरेडी टमाटर हिजो मैले लिएको टमाटर पनि छ। अनि यो साग
यतापट्टि साइडमा लाउनु हो, त्यता हुने।
यतापट्टि पनि के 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 छ कि। यो चाहिँ मैले अस्ति लिएर आउनुभएको, मेबी यो 5 दिन जस्तो भयो होला, यति भोरी थियो है धनियाँ।
के हो यो धनियाँ? कस्तो लोकल है, ओ फ्रेस देखेको क्या,
यो फ्रेस यो 5 दिन भयो है मैले यो बट्टामा राखेर राखेको, किनकि अरू प्लास्टिकमा राख्यो या केहीमा राख्यो, यतिको फ्रिजमा राख्यो भने चाहिँ ड्राई भएर जान्छ नि त त्यो फ्रिजको हावा। यहाँ बाहिर राखे पनि यो ओइलाएर जान्छ, बट यसरी बट्टामा राख्यो भने चाहिँ जे होस् ड्युरिङ टाइम चाहिँ एकदम लामो हुने रहेछ यसको ड्युरेसन चाहिँ।
फ्रेस हुन्छ।
यो चाहिँ लोकल अनि ब्रोइलर पनि मिसिएको छ। चिकन ग्रेभीहरू त बाबुहरूलाई मनपर्छ नि त, बट अब भेज चाहिँ यस्तो हल्का टाँसिएको छ, केही छैन, यसको ग्रेभी बनिन्छ।
टाँसिएछ हल्का, तर केही छैन,
यसलाई चाहिँ ग्यास सानो बनाएर बनाएको थिएँ मैले, अब यसलाई ग्यास ठुलो बनाएर हल्का मिक्स गर्दै गर्दै
तर दामी देखेछ है।
हिजो मैले यस्तै ग्रेभी बनाएको थिएँ नि त, अनि बट त्यो सबैलाई मन पऱ्यो रे। अनि मलाई चाहिँ डिमान्ड आएको थियो कि आज पनि ग्रेभी बनाऊँ, बट मैले चाहिँ थोरै बनाएको छु। अनि उतापट्टि दिदीले फ्राई गरिराख्नु भएको छ। अनि हिजो पनि त्यस्तै बनाएको थिएँ, उब्रिएको थियो कि त्यो यति मिठो भएर, मिठो भएपछि थोरै भए पनि पुग्छ कि, अनि त्यही भएर। अनि यहाँ म चाहिँ अब सायद भेज चाहिँ म फ्रेन्च फ्राई मात्रै बनाउँछु होला, किनकि लिबुलुङ चाहिँ खाँदैन नि त चिकनहरू केही पनि। अनि उसले चाहिँ दहीमै अनि आलुको फ्रेन्च फ्राई अनि भेज खान्छ।
आलु।
सो म चाहिँ त्यसकै लागि अब हामी चाहिँ खानासाना खाएर म तपाईँहरूसँग एकछिनमा भेट्छु। बाई। सो हामी चाहिँ अहिले खानासाना खाएर अनि गफसफ गऱ्यो। भोलिको लागि हल्का प्रिपेयर गर्नुपर्ने थियो, त्यो अनि सामानहरू रेडी गरिसक्यौँ। अनि अहिले चाहिँ हामी सुत्न लागिसकेको छौँ। गफहरू गर्दै थियौँ। कान्छी र म भेट भएपछि चाहिँ एभ्री टाइम चाहिँ हामी गफ गरेर बसिरहेको हुन्छौँ बेलुका। अनि सो हामी चाहिँ अब सुत्छौँ। अनि तपाईँहरूसँग म नेक्स्ट भिडियोमा भेट्नेछु। तबसम्म मेरो च्यानललाई like, comment, share and subscribe गरिदिनु होला। Bye bye, have a good night all.